नमस्कार सबैजनालाई। यहाँ प्रत्यक्ष उपस्थित रहनुभएका साथसाथै नेपालका विभिन्न भूभाग र विश्वका विभिन्न देशबाट हामीलाई अहिले प्रत्यक्ष हेरिरहनुभएका सबैजनालाई म अभिनन्दन गर्न चाहन्छु। आज म वैचारिक जाल, जसलाई आइडियोलोजिकल ट्र्याप भनिन्छ, त्यसको सम्बन्धमा बोल्न गइरहेको छु। मलाई धेरैजनाले सोध्नु पनि भएको छ र धेरैजनाले लेखिरहेको बोलिरहेको बेलामा थाहै नपाइकन कसरी उहाँहरू आइडियोलोजिकल ट्र्यापमा पर्नुभएको छ भन्ने देखिरहेको हुनाले त्यसका केही उदाहरणहरू लिएर यो आइडियोलोजिकल ट्र्याप भनेको के हो र त्यसमा कसरी नपर्ने भन्ने बारेमा म बताउन गइरहेको छु। यो धेरैजनालाई थाहा नपाइकनै आइडियोलोजिकल ट्र्यापमा परिरहेको देखिन्छ भने कैयौँ व्यक्तिहरू चाहिँ जानाजान अरूलाई पारिरहेको देखिन्छ। हामीले दैनिक जीवनमा बोल्दाखेरिमा लेख्दाखेरिमा थाहा नपाइकन त्यसलाई सहज रूपमा बोलिरहेका हुन्छौँ, तर त्यसले कसरी कसैको विचारधारा, कसैको मताग्रह, कसैको वादलाई बोकेको हुन्छ भन्ने कुरो थाहा पाउनु जरुरी छ। खास गरी जसले आफूलाई सामाजिक अभियानमा, राजनीतिक अभियानमा, सांस्कृतिक अभियानमा सक्रिय बनाउने सोच राख्नु भएको छ अथवा कार्य गरिरहनु भएको छ, उहाँहरूले यो राजनीतिक जुन जाल हो त्यसमा नफसिकन र जुन सन्दर्भमा जस्तो शब्दहरूको प्रयोग गर्नुपर्ने हो त्यही नै गर्न सिक्नु अत्यन्त जरुरी हुन्छ। म केही उदाहरणहरू लिन्छु, जस्तो आधुनिकता भन्ने शब्द छ, प्रगति, विकास, उदारता, सहिष्णुता वा कट्टरता, त्यस्तै गरेर वैकल्पिक, 21औं शताब्दी, यहाँसम्म कि सौन्दर्य भन्ने शब्द पनि आफैमा त्यहाँ त्यो राम्रोसँग प्रयोग गर्न जानेन भने कसै न कसैको आइडियोलोजिकल ट्र्यापमा पर्ने सम्भावना हुन्छ। अब उदार चरित्र, उदारवाद सुन्दाखेरिमा उस्तै जस्तो लाग्छ, तर त्यसमा एकदमै आकाश जमिनको अन्तर छ। अब केही उदाहरणहरूबाट हामी अगाडि बढ्दै जाउँ। जस्तो धेरै मानिसहरूले भन्ने गर्छन् अबको नेपाल भनेको धर्मको आधारमा होइन, अध्यात्मको आधारमा अगाडि बढ्नुपर्छ भन्ने गरेको सुनिन्छ। अथवा म चाहिँ नि धर्ममा भन्दा पनि अध्यात्ममा मेरो रुचि छ भनेर भन्ने गरेको सुनिन्छ। अथवा राजनीति गर्ने मान्छे धार्मिक भन्दा पनि आध्यात्मिक हुनुपर्छ भनेर भन्ने गरेको सुनिन्छ। अब यो उनीहरूले चाहिँ उतापट्टि रिलिजन र स्पिरिचुअलिजम अलग अलग भएको पश्चिममा र त्यो कारणले हेरेर यता पनि पक्कै त्यसको त्यो रिलिजनको उल्था धर्म गरेर स्पिरिचुअलिजमको अध्यात्म गरेको भएर त्यो भनेका हुन्। तर हाम्रो सन्दर्भ के हो त? खास गरी वैदिक सन्दर्भमा हेऱ्यो भने हाम्रो शरीरलाई स्थूल, सूक्ष्म र कारण भनेर मानिएको छ र यो स्थूल शरीरसँग जोडिएको त्यो चाहिँ आदि भौतिक भयो, त्यस पछाडि गएर सूक्ष्म शरीर त्यो आदि दैविक भयो र अनि कारण शरीरसँग जोडिएको आध्यात्मिक छ। त्योसँग लिएर अब यतापट्टि पुरुषार्थको हिसाबले हेऱ्यो भने चाहिँ धर्म, अर्थ, काम, मोक्ष चार पुरुषार्थ छ। अब यिनीहरू कसरी अन्तर सम्बन्धित छन् त भन्ने हामीले हेर्नुपर्छ। यो कुरो बुझ्नलाई यो अनुसन्धानमा, दर्शनशास्त्रमा अथवा तुलनात्मक अध्ययन शास्त्रमा दुईवटा अवधारणा छन्, त्यो पहिला बुझ्नुपर्छ। त्यो हो सम्मेयता भन्न सकिन्छ नेपालीमा भन्दा, मेयबाट आउने हो, अनि सम्मेयता र त्यसको विपरीत भनेको चाहिँ असम्मेयता। त्यो भनेको के हो त? अङ्ग्रेजीमा कमेन्सुरेबिलिटी र इनकमेन्सुरेबिलिटी भनिन्छ। केसँग के तुलना गर्ने भनेको के? जस्तो उदाहरणमा यहाँ पाँचजना व्यक्तिहरू यो कोठामा उपस्थित रहेछन् र उनीहरूको वर्गीकरण गर्नु पर्यो, छुट्याउनु पर्यो। पर्दाखेरिमा एउटा शब्द पुरुष भनियो भने अब अर्को त्यहाँ वर्गीकरण के हुनु पर्यो, अर्को क्याटेगोरी के हुनु पर्यो त भन्दाखेरिमा महिला हुनु पर्यो। अब एउटा क्याटेगोरी चाहिँ पुरुष भनेर राख्ने, अर्को क्याटेगोरी चाहिँ वकिल भनेर राखियो भने त्यो मिलेन। कि त महिला वकिल पुरुष वकिल भन्ने छ भने अलग कुरो भयो, त्यो यो हिसाबले हुन्छ कि। अथवा चाहिँ हेऱ्यो विद्यार्थी भनेर राख्यो भने अब अर्को चाहिँ भान्जा भनेर राख्यो भने त्यो मिलेन। त्यस्तो भयो भने चाहिँ इनकमेन्सुरेबिलिटी हुन्छ। कमेन्सुरेबिलिटी हुनको लागि, सम्यता हुनको लागि चाहिँ तुलना गर्ने समान आधार, अङ्ग्रेजीमा कन्टिन्युम भन्छ, एउटै कन्टिन्युममा हुने गरी गर्नुपर्दछ। त्यसो भएको हुनाले जो पनि व्यक्तिले धर्म र अध्यात्म एउटै होइन भनेर भन्दछ नि, उसले इनकमेन्सुरेबिलिटी दोष त्यहाँ ल्याइसक्यो। किनभने अध्यात्म कहाँ आउँछ भन्दा आदि भौतिक, आदि दैविक, आध्यात्मिक भन्ने यो सोपानमा, यो श्रेणीमा आउँछ भने धर्म चाहिँ कहाँ आउँछ त? हाम्रो मान्यता अनुसार धर्म, अर्थ, काम, मोक्ष, यो पुरुषार्थको सन्दर्भमा आउँछ। अब हामीले बुझ्नु पर्यो कि यो पुरुषार्थ चतुष्टय र त्यो जगत आदिभौतिक, आदिदैविक, आध्यात्मिकको त्यसको तुलना गर्दाखेरिमा के हुन्छ त भन्दा आदिभौतिकसँग जोडिएको चाहिँ अर्थ हो, आदिदैविकसँग जोडिएको काम हो र आध्यात्मिकसँग जोडिएको मोक्ष हो। अब धर्म जुन बाँकी रह्यो, पुरुषार्थ चार त धर्म छ। पुरुषार्थमा पहिलो धर्मलाई राखेको कारण के हो भने सबै कुराको पात्रता, सबै कुराको गुण, सबै कुराको चरित्र, सबै कुराको नियम, सिस्टम पनि भन्न सकिन्छ, प्रोसिडियर पनि भन्न सकिन्छ, मेथोडोलोजी पनि भन्न सकिन्छ, त्यो धर्म हो। त्यसो भएको हुनाले पुरुषार्थ चारवटै पुरुषार्थ पाउने क्रममा सबभन्दा पहिलो पुरुषार्थ चाहिँ धर्म हो भनेर त्यहाँ राखिएको र अर्थको उपार्जन पनि धर्मपूर्वक गर्नुपर्छ, कामको उपभोग पनि धर्मपूर्वक गर्नुपर्छ र त्यही धर्मको मार्गले नै मानिसलाई अन्ततोगत्वा या त यो भक्तियोग या ज्ञानयोग या कर्मयोगको माध्यमद्वारा मोक्षसम्म पुर्याउँछ भनेको। भनेपछि अब हामीहरू यतापट्टि त्यो एकअर्काको तुलना गर्दाखेरिमा आदिभौतिक र अर्थ, आदिदैविक र काम, आध्यात्मिक र मोक्षको तुलना गर्नु पर्यो। र धर्म कहाँ छ त? धर्म आदिभौतिकमा पनि धर्म छ, आदिदैविकमा पनि धर्म छ र आध्यात्मिकमा पनि धर्म छ। यो धर्म सबै ठाउँमा हुने भएको हुनाले यदि कसैले धर्म र अध्यात्म अलग अलग हो भनेर भन्यो भने यो बिल्कुल अवैधिक कुरा हो, बिल्कुल यो हिन्दू धर्मसँग नमिल्ने कुरा हो। जसले नबुझेर भन्ने गर्नुभएको छ उहाँहरूले त्यो कुरो बुझ्नु पर्यो। र जसले किन यो भनिरहेको छ, यो यसको पछाडिको आइडियोलोजिकल ट्र्याप के हो त भन्दा यहाँ हाम्रो जीवनमा त धर्मको यति महत्त्व छ, त्यो धर्म र अनि अहिले पश्चिमतिरबाट हेर्दाखेरिमा त स्पिरिचुअलिजम भन्ने त्यहाँ फेसन भएको छ, स्पिरिचुअलिजम। र त्यही कारणले गर्दा नेपाली पनि अथवा भारतीय पनि स्पिरिचुअलिजम अनि त्यसको कारणले गर्दाखेरिमा अध्यात्म जुन जोडिएको छ त्यो चाहिँ नि राम्रो भन्ने परेको छ। तर यदि यहाँका मानिसहरूलाई धर्मबाट विच्छिन्न पार्न पाइयो भने चाहिँ यहाँको समाज, यहाँको संस्कृति, यहाँको सभ्यता सबैसँगबाट उसलाई विच्छिन्न पार्न पाइयो। र जब समाज, सभ्यता, संस्कृति केहीसँग पनि नजोडिएको व्यक्ति हुन्छ, त्यो के हुन्छ त भन्दा त्यो भुइँफुट्टा बन्न जान्छ। भुइँफुट्टा भनेको के? जसको भुइँमा खुट्टा छैन अथवा जसको जरो छैन, जरो काटिएको रुख सुक्छ भने जस्तै त्यो व्यक्ति पनि सभ्यता, संस्कृति, संस्कार त्यो केही पनि थाहा नपाएको व्यक्ति एकछिन ताउर माउर गरे पनि अन्ततोगत्वा त्यो केही पनि नभएको ढप्पोर शङ्ख जस्तो अथवा चाहिँ पुङमाङ जस्तो बन्न जान्छ। र जसले यो धर्म र अध्यात्म छुट्याउन खोजेको छ जानाजान, यो नजानिकन गर्ने त पीडितहरू भए, यिनीहरूको अलग कुरा भयो, उनीहरूलाई हामीले सिकाउनु पर्यो। जसले यो योजनाबद्ध तरिकाले गरेको छ, यो चक्रव्यूह हो, यो एक किसिमको ग्रान्ड डिजाइन हो। त्योबाट बुझ्नलाई हामीले कहिल्यै पनि झुक्किएर पनि अब धर्म र अध्यात्म अलग हो भनेर भन्नु हुँदैन। यो बौद्ध पद्धतिमा पनि धर्म र अध्यात्म अलग होइन, हिन्दू पद्धतिमा त हुँदै होइन। अब अर्को बारम्बार सुनिन्छ कि जस्तो ठाउँ ठाउँमा लेखेको देखिन्छ, भन्ने पनि गर्छन्, भजन गर्ने ओठ भन्दा दान दिने हात महान हुन् भन्ने गर्दछन् क्या। यसो हेर्दा त हो, एउटाले चाहिँ बोली मात्रै रहने तर अर्कोले चाहिँ नि दानै दिने भइसके पछाडि त भजन गर्ने ओठभन्दा त दान दिने हात नै महान भनेको राम्रै होला भन्ने जस्तो लाग्दछ। तर त्यसको पछाडिको राजनीति के हो भने भजन गर्नेले दान दिँदैन जुन चाहिँ अथवा चाहिँ दान दिने कुरा अलग कुरा हो भनेर यो भजन र हाम्रोमा त दान भनेको त धर्मको लक्षण हो, त्यो दान भनेको। भजन पनि धर्मको संस्कृतिको लक्षण हो त्यो। अब यी दुईटालाई यदि पृथक गर्यो भने, अन्योन्याश्रित कुराहरूलाई एक अर्काबाट पृथक गर्यो भने के हुन्छ त? त्यसले अराजकता पैदा हुन्छ। यो मानिसहरूलाई मानसिक रूपमा अराजकता पैदा गर्ने, यो के हो के हो भन्ने अत्तो न पत्तो हुने खालको कुइराको काग जस्तो बनाउने यो कुरा हो। के भजन पनि गर्दै दान पनि दिँदै गर्न मिल्दैन र? मिलिहाल्छ। हाम्रो त पद्धति नै त्यही हो। हामी त यता आफ्नो कर्म पनि गर्छौँ, हामी भक्ति पनि गर्छौँ, हामी योग साधना आदि इत्यादि पनि गर्छौँ, हामी भजन पनि गर्छौँ, पूजापाठ पनि गर्छौँ, हवन पनि गर्छौँ। गर्न पर्दाखेरिमा जुन बेलामा जे काम गर्नुपर्ने हो त्यो ठिक ठिक बेलामा, ठिक ठिक ठाउँमा ठिक ठिक काम गर्ने हो हामी त। हाम्रोमा यो चाहिँ यो भजन गर्ने भए भजनै मात्रै गरेर बसिराख, दान दिने भए दान मात्रै दिएर बसिराख, भजन गर्नेले दान दिनु मिल्दैन, दान दिनेले भजन गर्न मिल्दैन, त्यस्तो नियम कहीँ पनि छैन। भजन पनि गर्ने हो, दान पनि दिने हो। त्यसो भएर जो जो व्यक्तिहरूले पनि भजन गर्ने ओठ भन्दा दान दिने हात ठुलो भन्नुभएको छ, त्यो चाहिँ नि हाम्रो वैदिक पद्धति नबुझेको। बुझेर गरे भए झन् बदमासी भयो, त्यो त बुझेर गरेको भए धूर्तता भयो, नबुझिकन गरेको भए यस्ता कुरो होइन। हामीले के भन्ने हो त भन्दा भजन गर्दै दान दिउँ अथवा दान दिँदै भजन पनि गरौँ भन्यो भने बल्ल हाम्रो वैदिक पद्धति, जसलाई सनातन पद्धति पनि भन्न सकिन्छ, हिन्दू पद्धति पनि भनिन्छ, यस्तो खालको। अर्का उपबुजुर्गहरू हरेक पल्ट देखिन्छ। जस्तो अब के गर्छन् त भन्दा कुकुर तिहार आयो भने के भनिदिन्छन्, यस्ता एक दिन कुकुर तिहार मनाएर के गर्ने, अरू दिनमा कुकुरले दुःख पाइरहेका छन् भन्छन्। गाई तिहार आयो भने फेरि के भनिदिन्छन्, यस्ता एक दिन गाई तिहार गरेर के काम, अरू दिनमा चाहिने वास्ता नगर्ने भनिदिन्छन्। कहिले के भनिदिन्छन्, यस्ता अब त्यो आमाको मुख हेर्ने दिन आयो भने त्यही भनिदिन्छन्, बुवाको मुख हेर्ने दिन आयो भने त्यही भनिदिन्छन्। पुरा त्यो नकारात्मक निन्दात्मक छन् के। तपाईँहरूमध्ये पनि कतिपयले भावुकतावश त्यसो भन्नुभएको छ भने त्यो गलत दृष्टिकोण हो। के अरू 364 दिन चाहिँ त्यो दिन पूजा गर्नेले कुकुरलाई लात्तीले हान्दै लट्ठीले हान्दै हिँड्नुपर्छ भन्ने छ? त्यस्तो छैन। त्यो के भनेको हो भने सबै हाम्रो शरीर सबै स्वस्थ चाहिन्छ तापनि हामी हरेक दिन हरेक विधाको डाक्टरसँग जचाउन जान्छौँ, वर्षमा एकचोटि जान्छौँ होला। हामीलाई जस्ता देशमा त अझ बिरामी परेपछि मात्रै जाने चलन छ भन्दा जुन बेलामा जुनको प्रसङ्ग आउँछ त्यसैमा गइन्छ नि। त्यसको अर्थ अरूलाई नकारेको होइन। के गरेको त भन्दा हाम्रो संस्कृतिमा त्योसँग जोडिएका विभिन्न कारणले गर्दाखेरिमा एउटा दिनलाई चाहिँ कुनै कुरासँग जोडेको, त्यो दिनमा विशेष चर्चा गर्ने गरेको। हामी भने के हो, हेरौँ त शिवपुराण हेऱ्यो भने विष्णुले पनि देवीले पनि ब्रह्माले पनि सबैले गएर शिवलाई प्रदक्षिणा गर्ने हो। विष्णु पुराण हेऱ्यो भने शिवले पनि ब्रह्माले पनि देवीले पनि विष्णुलाई प्रदक्षिणा गर्ने हो। देवी भागवत हेऱ्यो भने फेरि यतापट्टिबाट देवी भागवत महापुराणमा हामी हेऱ्यौँ भने शिव विष्णु ब्रह्मा सबै गएर उहाँलाई मान्ने हो। यसको अर्थ के हो भने यो आधुनिक पद्धतिमा यो इएनटीको डाक्टर कहाँ गयो भने उसले त्यही दृष्टिकोणबाट हेर्नु पर्यो, मुटुको डाक्टर कहाँ गयो भने उसले त्यही दृष्टिकोणबाट हेर्नु पर्यो, मृगौलाको डाक्टर कहाँ गयो भने उसले त्यही अङ्गको दृष्टिकोणबाट हेर्नु पर्यो। इएनटी डाक्टरले मृगौलाको कुरो गरेर हुन्छ त? जे विषयको त्यही कुरा गर्छ। त्यसो भएको हुनाले यी दिनहरू पनि हामीले के गरेको भन्दा यो तिथि पर्व दिवस भनेको पनि कुनै दिन विशेष दिन त्यसका लागि राखियो, तर त्यसले 365 दिन नै प्रेरणा दिने हो। अब त्यो हिसाबले हेर्दाखेरि एक दिनमा गऱ्यो भने अर्को दिन गर्न नमिल्ने भने अब कतिसम्म मूर्ख स्वाठहरू हुन्छन् भने मान्छेहरू बाँचिन्जेल स्याहार सुसार नगर्ने, सम्मान नगर्ने, बाबुआमाको श्राद्ध गरेर त के हुन्छ त भनेर भन्छ क्या। कि त्यो मूर्ख हो त्यसो भन्ने, कि चाहिँ नि यो वैचारिक जालमा परेको मान्छे हो कि? कसले भन्यो जन्मी यो बाँचेको बेलामा सम्मान स्याहार सुसार नगर्ने भनेर? हाम्रो पद्धतिमा त मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव यसरी भनिरहेको छ भने बाँच्दाखेरिमा पनि गर्ने हो र बितेपछि पनि हाम्रो सभ्यता संस्कार संस्कृति अनुसार के हो त्यो गर्ने हो। जसले पनि यहाँ ठुलो राजनीति छ, जसले पनि हामीले गरिरहेको दुईटा कामलाई बिजुलीको स्विच अन वा अफ गरे जस्तो गरेर छुट्याएर यो चाहिँ नगरे नि हुन्छ, त्यो मात्रै गरे हुन्छ भनेर भन्दछ, त्यसले हामीलाई अपाङ्ग बनाउन खोज्दैछ। के रूपमा? बौद्धिक रूपमा, सभ्यतागत रूपमा, संस्कृतिको रूपमा, वैचारिक तहमा उसले एकाङ्गी अथवा अपाङ्ग बनाउन खोज्दैछ। समाज चाहिँ चल्छ कसरी? समाजमा त बहुलता हुन्छ, धेरै कुरा हुन्छ, धेरै थोक गर्नुपर्ने हुन्छ। मान्छेको बिहानदेखि बेलुकासम्म हामीले गरिरहेको काम हेऱ्यो भने पनि अलग अलग खालका कामहरू हामी गरिरहेका हुन्छौँ। तर यी जो मान्छेहरू जो वैचारिक ट्र्यापमा पार्न खोज्दैछन्, आइडियोलोजिकल ट्र्यापमा, यिनीहरू के गर्छन् त भन्दा हामीले गरिरहेकै काममध्ये पनि कुनै कामलाई चाहिँ राम्रो भनिदिने, कुनैलाई नराम्रो भनिदिने, जुन कुरामा वैरुध्य नै छैन, जुन कुरा विपरीतै होइनन्, जुन कुराको बिचमा प्रतिस्पर्धै छैन, द्वन्द्वै छैन, त्यस्ता कुरा ल्याएर के भनिदिने, यो चाहिने श्राद्ध गरेर मरेपछि गरेर के हुन्छ, यो बाँच्दैमा गर्नुपर्छ नि। बाँच्दा पनि गर्ने हो, बितेपछि पनि गर्ने हो। हाम्रो दृष्टिकोण यो हुनुपर्छ। किन हामी चाहिँ योगलाई मान्ने, योग भनेको के? जोड्ने हो के, समन्वयको चाहिँ पद्धतिवाला हामी हो। त्यसो भएको हुनाले यो जसले पनि यसरी यो वा त्यो भनेर छुट्याउन खोज्छ, त्यो छुट्याउन खोज्नु भनेको त्यो मूर्खतापूर्ण बाटो हो र यो चाहिँ नि पराई प्रतिमान हो। अरू बेलामा पनि मैले चर्चा गर्ने गरेको थिएँ, जस्तो कि अमेरिकामा भएको एउटा सर्वेक्षणमा त्यहाँ सोधियो नि, सोद्धाखेरिमा त्यहाँ प्रश्न के थियो त भन्दा म मान्दछु कि सत्य एक भए तापनि त्यहाँसम्म पुग्ने बाटा अनेक हुन्छन् भन्ने एउटा विकल्प थियो। अर्को विकल्प के थियो? म मान्दछु कि सत्य पनि एकै हुन्छ र पुग्ने बाटो पनि एकै हुन्छ भन्यो। अनि धेरै मान्छेले, धेरै ठुलो जनसमूहले केमा त्यहाँ ठिक लगाए भन्दाखेरिमा सत्य एक भए तापनि पुग्ने बाटा धेरै हुन्छन्। जब त्यसको परिणाम आयो नि सर्वेक्षणको, त्यहाँ ठुलो खैला बैला मचियो। खास गरी यो क्रुसेडी जुन जमात हो त्यसले के भन्यो भने लो यिनीहरू त सबै हिन्दू माइन्ड भएछन् भनेर। अब बुझ्नु त राजनीति के हो? के हो भन्दा जसले पनि यो संसारमा कि यो ठिक कि त्यो ठिक मात्रै भन्छ, कि मित्र कि शत्रु मात्रै भन्छ, कि हामीतिर छ कि चाहिँ अर्कोतिर छ, पराईतिर छ, अदरिङ भन्छ क्या, त्यस्तो भन्छ। जसले मेरो मात्रै संस्कृति, मेरो मात्रै सभ्यता, मेरो मात्रै रिलिजन, मेरो मात्रै मजहब राम्रो छ भन्दछ, त्यो एउटा पद्धति हो। र अर्को भनेको जसले मान्छे पिछेको पात्रता फरक हुनसक्छ, मान्छे पिछेको अधिकार भेद फरक हुनसक्छ, त्यसो भएको हुनाले उसले गर्ने पद्धति, उसले जीवनमा गर्ने विधि, उसको रोजाइ, उसको दृष्टिकोण, अरू त के कुरा, उसको उपासना पद्धति, उसको चाहिँ आस्थाको पद्धति, उसको यज्ञ यागादि गर्छ कि गर्दैन भन्ने पद्धति, उसले विपश्यना गर्छ कि ध्यान गर्छ भन्ने पद्धति सबै अलग अलग हुन्छ भन्ने कुरा हाम्रोमा मानिएको छ। यही नै हाम्रो पद्धति हो। भनेपछि जसलाई वैविध्य र वैभिन्य भनेर हामी बुझ्न सक्छौँ के विविधता गर्ने एउटा पद्धति, विविधतामा ऐक्य देख्ने, अर्को चाहिँ विविध देख्नेलाई वैभिन्य भन्ठानेर तिनीहरूको बिचमा द्वन्द्व नै हुन्छ भन्ठान्ने अर्को पद्धति। तिनीहरूले हरेक ठाउँमा त्यही गरिरहेका हुन्छन्। र अर्को हामी हेऱ्यौँ भने जस्तो के आयो भने उदारवाद भन्ने हामीले सुन्यौँ भने धेरै जसोलाई के लाग्छ, लिबरलिजम भन्ने सुन्ने बित्तिकै ओहो उदारवाद भनेको त राम्रो कुरा हो, सबैलाई समेट्ने कुरा होला भन्ठानिन्छ। त्यस्तो होइन। उदारवाद भनेको एउटा निश्चित राजनीतिक दर्शन पनि हो, त्योसँग जोडिएको वाद हो, त्योसँग जोडिएको मताग्रह हो। जुन हाम्रो वैदिक पद्धतिमा भनिएको उदार चरितानाम तु वसुधैव कुटुम्बकम भने जस्तो उदार उदार शब्द आएर हुन्छ र त्यो त त्यो लिबरलिजम अथवा त्यससँग जोडिएका शब्दहरूलाई उल्था गर्नेले कुन बेलामा यता उदार भनेर जोडिदियो र पो हामीलाई त्यस्तो लाग्यो त। खास त उदार चरित भनेको र उदारवाद भनेको एउटै कुरो होइन। उदार चरित भनेको त्यो हो जसले वैविध्यलाई मान्दछ, जसले वैभिन्य भन्ठानेर द्वन्द्व हुन्छ भन्दैन, जसले समाजमा, जस्तो हाम्रो समाजमा छ नि धर्मको हिसाबले हेऱ्यो भने पनि वैदिक सनातन हिन्दू, बौद्ध, बोन, जैन, किराँती, अरू कति नाम पनि राख्न बाँकी होला, नामकरणै नभएका होलान्, सबै मिलेर एकै ठाउँमा बसेको छ नि, त्यो हो उदारवाद भनेको। उनीहरूकोमा बल्ल अचेल प्लुरालिजम भनेर आउन खोज्दैछ, त्यो पनि उदार चरितको पद्धतिमा उनीहरू पुगिसकेका छैन। उनीहरूले विकास गर्दाखेरिमा ह्युम्यानिजमको कुरा गर्छन् अथवा भाइचारा भन्ने आउँछ एकातिरबाट, त्यो पनि हाम्रो जति जुन सहृदयता हामी भन्छौँ नि त्यहाँसम्म पुगेको छैन। किनभने त्यसले हाम्रोमा जस्तो वैविध्यलाई समेट्न सकेको छैन। उदार चरितानाम तु वसुधैव कुटुम्बकम भन्यो नि, कुटुम्ब हो सबै भन्ने कुरालाई समेट्न सकेको छैन। उही र अदर भन्ने यो डिभिसिभ भनौँ न, विभाजनकारी मानसिकता रहेको हुनाले उसले त्यसरी हेर्छ। र कुनै पनि पार्टीले, कुनै पनि व्यक्तिले उदारवाद भन्ने शब्द प्रयोग गर्यो भने हामी कहिले पनि झुक्किनु हुँदैन। यसले त उदार शब्द प्रयोग गरेको छ, यो त एकदम सबैलाई समावेश गर्ने खालको सर्वहितकारी हो कि भन्ठान्नु हुँदैन। उसले उदारवाद भनेर खासमा चाहिने बजारले जे जे गरे पनि राज्यले हस्तक्षेप नगर्ने, राज्यले बजारलाई त्यो अति नै गर्यो भने त्यस्तो खालको चाहिँ केसहरूमा मात्रै त्यहाँ नियमन गर्ने हो, नत्र चाहिँ बजारलाई आफ्नो सुरले स्वच्छन्द छोडिदिने, त्यो व्यक्तिवादलाई स्वच्छन्द छोडिदिने भन्ने यो सन्दर्भमा उदारवाद भनेर आएको हो। उदार चरितसँग त्यसको कुनै पनि सम्बन्ध छैन। त्यसो अब हामी हेरौँ न, 21औं शताब्दी भन्नेको त पहिला पनि हामीले चर्चा गरेका थियौँ, त्यसको एउटा भिडियो नै छ, यहाँहरूमध्ये कतिपयले पहिला हेर्नुभएको छ होला। 21औं शताब्दी भनेको ठुलो आइडियोलोजिकल ट्र्याप हो। त्यो के हो त भन्दा 21औं शताब्दी किनभने हाम्रोबाट हेऱ्यो भने विक्रम सम्वतै हेऱ्यो भने अहिले 2076मा छ, श्रीकृष्ण सम्वत हेऱ्यो भने त्योभन्दा अगाडि पुग्छ। हामीसँग कलेर गताब्दा भनेर चाहिँ कलियुगको सम्वत कहिलेबाट भन्ने छ, नेपाल सम्वत हामीसँग छ, एले सम्वत हामीसँग छ, एलम्बरबाट राखेको छ सम्वत पनि भएको। अब अझ हेरौँ त, हामीसँग त सृष्टि गताब्दा भनेर सृष्टिदेखि कति भयो भनेर गनेर ल्याउने हामी त यस्तो सभ्यता लाखौँ करोडौँ अरबौँसम्मको गणना हामी भएको त्यस्तो सभ्यताले 21औं शताब्दी भनेर इजरायलको त्यो भूमिमा एउटा भएको घटना भन्ने कतिपयले भन्छन्, कतिपयले त त्यो पनि काल्पनिक हो भन्दैछन्। रोमन एम्पायरले आफ्नो शासन व्यवस्था सजिलो बनाउनको लागि मार्क्सले भने, कार्ल मार्क्सले भन्छ नि, धर्म अफिम हो भनेको के हो भने त्यो नकारात्मक मात्रै पनि होइन क्या। अफिमले के पनि गर्छ भन्दाखेरिमा मान्छेहरूलाई चाहिँ पीडा, चोट आदि इत्यादिबाट भुल्नको लागि लागु पदार्थको रूपमा मान्छेहरूले धेरै प्रयोग गरेका हुन्छन्। त्यस्तै चाहिँ पश्चिमा विशेष सन्दर्भमा त्यहाँ चाहिँ धर्मलाई स्ट्राटेजिकल्ली शासकहरूले सत्ता, त्यो शक्तिशाली सत्तासीनहरूले प्रयोग गरेको उनले त्यो देखेको हुनाले त्यो सन्दर्भमा पनि भने हो। र कतिपयले के भन्छन्, रोमन एम्पायरले त्यो जिसस क्राइस्ट भन्ने त कल्पना गरेर बनाइदिए मात्रै हो भन्छन्। कसैले चाहिँ पल भन्छन् नि, पौल पनि भन्छन्, पल भन्छन् ती व्यक्ति, उनीहरूले भन्दा त सेन्ट पल भन्छन् होइन, उनले उनको हो सारा कुरो त्यो भन्ने पनि चर्चा छ। जेसुकै भए तापनि त्यहाँ देखेको कुराको सन्दर्भ, यहाँको सन्दर्भ, त्यो प्रसङ्ग नबुझिकन घालमेल गर्ने अनि त्यो मितिबाट हेरेर 21औं शताब्दी भन्नु भनेको त्यो चाहिँ नि एउटा निश्चित मताग्रह को जालमा पर्नु हो, त्यो माखे साङ्लोमा पर्नु हो। त्यसो भएको हुनाले बुझ्दाखेरिमा हामीले चाहिँ यो 21औं शताब्दी भन्ने शब्दावली प्रयोग यो गर्ने नै होइन। कैयौँ मान्छेहरूलाई के छ भने आधुनिकता भनेको पनि यो आधुनिक भन्ने शब्द ल्याउने बित्तिकै खास गरी आफ्नो कुराहरू लिएर बस्नेहरू उनीहरू चाहिँ नि अलिकति तर्सिने अथवा अर्कोले चाहिँ नि आधुनिकता, प्रगतिवाद, विकास भन्ने यस्ता शब्दहरूलाई हतियारको रूपमा प्रयोग गरेको देखिन्छ। हामी त प्रष्ट रूपमा स्थितिगत्यात्मक प्रगतिवादी भएको हुनाले हामी पुनर्जागरण आधारित आधुनिकता र आधुनिकता सहितको पुनर्जागरण मान्ने भएको हुनाले हाम्रो त आधुनिकताको परिभाषा, प्रगतिको परिभाषा, विकासको परिभाषा त्यो हाम्रो मौलिक छ। अब हामीले कसैले विकास भनेर अनि त्यो विकास भनेको चाहिँ एकदम ठाउँ होस् नहोस्, एकदम 6 लेन 12 लेनको सडक, अनि 400-500 मिटर अग्ला चाहिने ड्याम, अनि त्यस पछाडि गएर यो विषादीको प्रयोग। अहिले चाहिँ नि क्यान्सरले चाहिँ कति समस्या ल्याइरहेको छ यो तरकारीमा, खानेकुरामा विषादी प्रयोग गरे हुनाले त्यो चिज, त्यस पछाडि गएर फास्टफुडको प्रयोग, यो खालको यहाँसम्म कि ड्रगिस्ट भएर हिँड्नु पनि आधुनिकता हो कि भन्ने खालको यहाँ भयो। एकातिर प्रगति भन्ने शब्द चाहिँ यो वामपन्थीहरूले आफूलाई कम्युनिस्ट पनि भन्ने, कहिले समाजवादी पनि भन्ने, वामपन्थी पनि भन्ने एउटा वर्ग छ, त्यसले चाहिँ प्रयोग गरेर प्रगति, हामी त प्रगतिशील प्रगतिवादी भनेर त्यो धेरै नै आइडियोलोजिकल ट्र्यापको रूपमा प्रयोग गरेको देखिन्छ। त्यो गर्दाखेरिमा चाहिँ रक्षात्मक हुने के आफ्नो धर्म संस्कृति सभ्यताको कुरा गर्ने मान्छेहरू चाहिँ रक्षात्मक भएर बसेको धेरै देखिन्छ। त्यसरी रक्षात्मक हुनु कुनै जरुरी नै छैन। उनीहरूले प्रगति भनेको साँच्चै प्रगति होइन कि उनीहरूको सन्दर्भको एउटा त्यो प्रोभाइडेड डेफिनेसन हुन्छ के, अपरेसनल डेफिनेसन पनि भनिन्छ, कन्स्ट्रक्ट पनि भनिन्छ आजको भाषामा भन्दा। त्यो एउटा कन्स्ट्रक्ट उनीहरूको दिमागमा हुन्छ र त्यो अनुसारबाट उनले भन्ने हुन् हामीले प्रशस्त मजाले आफ्नो ढाँचा बनाएर यो प्रगति भन्ने, विकास भन्ने, आधुनिकता भन्ने यसको मौलिक परिभाषा दिएर मजाले प्रयोग गर्नुपर्ने हुन्छ, प्रयोग गर्नुपर्छ। यसमा प्रतिक्रियात्मक हुने नै होइन, यसमा स्वक्रियात्मक हुने हो। यसमा उनीहरूलाई मिचेर हामीले अगाडि बढ्न सक्ने अवस्था छ। अब अर्को खास गरी यो किन हो यसको चाहिँ विश्लेषण आज नगरौँ, तर धेरै यो सनातन वैदिक हिन्दू भन्नेहरूमा चाहिँ बडो भ्रमको स्थिति देखिन्छ। जस्तो उनीहरूले भन्छन् कि हिन्दू यति उदार छ कि जे गरे पनि हिन्दू भइन्छ, धेरै मान्छेले यस्तो भनेर हिँडेको यो देखिन्छ। यो चाहिँ उनीहरूले एउटा चाहिँ मान्छेमा जुन लोभको पक्ष हुन्छ अथवा चाहिँ मान्छेमा चाहिने हेलचेक्राइको पक्ष हुन्छ, सहजता खोज्ने कि नियममा बाँधिनु पऱ्यो भने मलाई सहज पनि हुन्छ कि भन्ने यो चाहिँ अल्छ्याइ जस्तो, जुम्स्याइ जस्तो, यो चाहिँ कामचोर प्रवृत्ति हुने खालका मान्छेहरूले एक थरीले त्यसरी भन्छन्, अर्का थरी भ्रममा परेर भन्छन्। त्यस्तो पनि होइन। के चाहिँ हो त भन्दा जसलाई आज हिन्दू भनिन्छ, कुनै बेला त्यसलाई आर्य पनि भनिन्थ्यो, कुनै सनातन भनिन्छ, त्यसको मूलमा जाने हो भने वैदिक भनिन्छ। त्यहाँभित्र व्यक्ति व्यक्तिका गुणहरू फरक फरक हुने भएको हुनाले उनीहरूको पात्रता अलग अलग हुन्छ र पात्रता अलग अलग हुने भएको हुनाले अधिकार भेद पनि अलग अलग हुन्छ भनेर कर्मको पद्धति, उपासनाको पद्धति, भक्तिको पद्धति, चिन्तनको पद्धति, समाज व्यवहारको पद्धति विविध बनाइएको हो, विविध बनाइएको। त्यसो भएको हुनाले हाम्रो भित्र विविधता छ, तर जसले जे गरे पनि हुन्छ भने होइन के। ठुलो बृहत्तर रूपमा हेर्दा चाहिँ नास्तिकै बनेर हिँड्ने पनि हिन्दूको चाहिने त्यो नामकरणभित्र अटाएको छ, त्यही छाताभित्र।
यतापट्टि आस्तिक पनि त्यहाँ हटाएको छ। दर्शनको हिसाबले हेर्दाखेरि पनि साङ्ख्य, योग, न्याय, वैशेषिक, मीमांसा, वेदान्त छ। अझ बृहत्तर रूपमा भन्दाखेरिमा त बौद्ध, जैन, चारवाकदेखि त्यहाँ धेरै छन् भन्ने हिसाबले यसरी विविधता रहेको छ। त्यो विविध मध्ये अरू हामी हेरौँ त आगम तन्त्रहरूको आधारमा चलेका कति सम्प्रदायहरू छन्, नयाँ नयाँ सम्प्रदाय आइरहेका छन्। जता लागे पनि निन्दा नगर्ने, विज्ञजनहरू बसेर, विद्वजनहरू बसेर शास्त्रार्थ गर्ने र त्यसअनुसार अगाडि बढ्ने त्यो पद्धति छँदैछ। तर याद गर्नुपर्ने कुरा के हो भने जो जुन सम्प्रदायको हो, जो जुन संस्कारवाला हो, जो जुन रीतिथितिवाला हो, त्यसले चाहिँ त्यही कुरो मान्नुपर्छ, त्यसलाई अनुकरण गर्नुपर्छ। त्यहाँ चाहिँ हिन्दू उदार छ भनेर जस्तो कौल तन्त्र अनुसारको चाहिँ साधना गर्न पर्ने व्यक्तिले त्यसमा लगेर अर्कै चिज मिसाइदियो भने हुन्छ? हुँदैन। यो हामीले बुझ्नु पर्यो। हिन्दूभित्र विविधता छ र एक सम्प्रदाय र अर्को सम्प्रदायका व्यक्तिले जे जे गर्छन् त्यसमा चाहिँ कुनै वैरुध्य छैन, त्यसले गर्दा द्वेष हुँदैन, लडाइँ छैन भन्यो भने चाहिँ यो राम्रै बुझेको कुरा भयो। तर जे गरे पनि हिन्दू भइन्छ भनेर जसले भन्छ त्यसले चाहिँ यहाँभित्र विशृङ्खलता, यहाँभित्रको चाहिँ जुन रीतिथिति पद्धति हो त्यसलाई भत्काउन खोजिरहेको छ। त्यस्तो होइन, हामीले बुझ्नु पर्यो। हाम्रोमा के छ भने यो आध्यात्मिक साधना गर्दा चाहिँ गुरु शिष्य परम्पराबाट गर्नुपर्छ। त्यसो भएर तपाईँको गुरु, तपाईँको आचार्य जो हुनुहुन्छ, जुन सम्प्रदायमा तपाईँ दीक्षित हुनुभएको हो, अथवा अझ राम्रो त हाम्रो कुल धर्मलाई मानिन्छ। जसले कुल धर्म छोडेको छ त्यसलाई त्यति राम्रो मानिएको छैन। तर कुल धर्मबाट यदि उसले आफ्नो कल्याण हुन गर्न सक्ने परिस्थिति बनेको छैन, कुल धर्म त्यहाँ विच्छिन्न भएको छ भने अन्य सम्प्रदायमा गएर भए पनि उसले साधना त गर्नु पर्यो। तर त्यहाँ पनि गुरु जो हुनुहुन्छ, जुन गुरु परम्परा हो त्यसको साधना गर्ने हो। त्योभन्दा दायाँ बायाँ गरेर मनपरी गर्नेलाई हेफाजार्ड भन्छ नि, त्यस्तो गर्नेलाई एनार्किक भन्छ अङ्ग्रेजीमा, त्यस्तो गर्न जे पनि गर्न पाइन्छ भनेको होइन। यो भनेको यो सनातन वैदिक हिन्दूहरूलाई भ्रष्ट बनाउने, भ्रमित बनाउने त्यस्तो वैचारिक जाल थियो हो र कैयौँ मान्छेले नबुझेर अहिले आफै पनि त्यो भन्दैछन्। विविधताप्रति सहिष्णुता पक्कै हुनु पर्यो, त्यहाँ सबै मिलेर बस्ने सहृदयताको सम्बन्ध पक्कै हुनु पर्यो, तर आफ्नो जीवनमा विशृङ्खलता हुनु भएन। इन्कन्सिस्टेन्सी भन्छ नि, त्यो असङ्गतता हुनु हुँदैन के। जीवन सङ्गत हुनुपर्छ, जुन पद्धतिबाट गर्नुपर्ने हो, जेमा दीक्षित भएको हो, जेमा प्रशिक्षित भएको हो, अथवा जुन आफ्नो कुल धर्म हो अथवा गुरु परम्परा हो, त्यो परम्परा अनुसारको कार्य चाहिँ गर्नै पर्छ। त्यसो भएर व्यक्तिका तहमा जे मन लाग्यो त्यही गर्नु हिन्दू पद्धति होइन। समाजका तहमा हेर्दा चाहिँ धेरै बाटाहरू छन्, हजारौँ बाटाहरू छन्। ती जुन कुनै पनि बाटामा लागेर, जुन कुनै पनि मार्गमा लागेर, जुन कुनै पनि साधना पद्धतिमा लागेर, उपासना पद्धतिमा लागेर, संस्कृतिको जुन विविधता छ त्यसमा लागेर पनि एउटै निष्कर्षमा पुग्न सकिन्छ भनेर भनिएको। अब अर्को ठुलो भ्रम यसमा चाहिँ हाम्रो छिमेकी देशको त्यहाँको सर्वोच्च अदालतले पनि त्यस्तो फैसला गर्यो भनेर आएको छ। किनभने ती न्यायाधीशहरू बिचरा अरू कुरामा जति विज्ञ भए पनि हाम्रो शास्त्र पढेर, हाम्रो सभ्यता संस्कृति पढेर, जानेर बुझेर त्यहाँ गएका होइनन्। राज्यले निर्णय गर्ने कुरै थिएन, त्यो राज्यको अङ्गले गर्ने थिएन। त्यहाँ उसले भनिदियो अरे के हिन्दू भनेको धर्म होइन सभ्यता हो भनेर भन्यो भन्ने कुरा आउँछ। हिन्दू भनेको जीवनशैली हो भनेर आउँछ। यो पनि अघि नै मैले बाइनरी भने जस्तो हिन्दू भनेको कि धर्म हुन मिल्ने कि चाहिँ सभ्यता हुन मिल्ने कि जीवनशैली हुन मिल्ने हो र होइन नि। एउटै चिज धेरै कुरो हुन मिल्छ। त्यसो भए हुनाले हिन्दू भनेको धर्म पनि हो, हिन्दू भनेको संस्कृति पनि हो, हिन्दू भनेको सभ्यता पनि हो, हिन्दू भनेको जीवनशैली पनि हो भन्यो भने बल्ल हामीले खास गरी नेपालमा रहेका व्यक्तिहरू र जो चाहिने अहिलेको त्यो हिन्दुस्तान भनेर चाहिँ कोट अनकोट होइन, इन्डियासँग इक्विभ्यालेन्ट भएको भूमिभन्दा बाहिर भएकाहरूले हिन्दूलाई मान्ने आधार नै त्यही हो। नत्र त हिन्दू भनेको त्यसरी जीवनशैलीसँग जोड्ला एउटाले, अर्कोले फेरि हिन्दू भनेको त इथनिसिटी हो भन्देला अरे, हिन्दू भनेको भूगोल हो भन्देला अरे। त्यो गर्ने बित्तिकै त्यो ठुलो आइडियोलोजिकल ट्र्याप हुन जान्छ। हाम्रो वैदिक पद्धतिमा अघि पनि मैले कुरा गरेँ, आदि भौतिक, आदि दैविक, आध्यात्मिक जुनसुकै कुरा पनि, अर्थ काम मोक्ष जुनसुकै कुरा पनि धर्मकै अन्तर्गतमा हुनैपर्छ। यो चाहिँ राजनीति, समाजतन्त्र, शिक्षातन्त्र कुनै पनि धर्म निरपेक्ष हुन हाम्रोमा मिल्दैन। धर्म भनेर यहाँ सम्प्रदायको कुरो होइन नि, राज्यमा थियोलोजिकल शासन व्यवस्था चलाउने भने होइन।
जुन पश्चिममा कुनै बेला चर्चले गर्यो अथवा चाहिँ यो इस्लामिक क्यालिफेटको जुन अवधारणा भने जस्तो त्यस्तो हाम्रोमा होइन। हाम्रोमा के हो भने धर्म भनेको नियम हो। आगोको धर्म के, पानीको धर्म के, सूर्यको धर्म के भने जस्तै चिकित्सकको धर्म के, राजनीतिको धर्म के, राष्ट्रको धर्म के भनेर हामी त राष्ट्र धर्म पनि भन्छौँ, समुदायको धर्म पनि भन्छौँ, व्यक्तिको धर्म पनि भन्छौँ। र त्यो धर्म पनि साधारण धर्म अथवा जेनरल धर्म र विशेष धर्म, स्पेसिफिक धर्म अथवा पार्टिकुलर धर्म भनेर त्यो पनि हामी धर्मको त बृहत्तर कुरा छ। अब यसमा यदि हिन्दू भन्ने धर्म होइन भने हाम्रो वैदिक पद्धति अनुसार त्यो हाम्रो परिचय हुन सक्दैन। हिन्दू धर्म हो, त्यसो भएको हुनाले त्यो हाम्रो परिचय हो, त्यसो भएको हुनाले त्यो हाम्रो संस्कृति हो, सभ्यता हो, सबै कुरा हो भनेर भन्न सकिएको हो। र भारतमा सुप्रिम कोर्टले भनोस् कि जुनसुकै कोर्टले भनोस्, त्यहाँको सरकारले भन्ला अरे, कसैले आज चाहिँ नि एउटा कुरा पारित गरेर सूर्य चाहिँ पश्चिमबाट उदाउँछ भनेर भन्यो भने हामी मान्ने? हामीले आइतबार, सोमबार, मङ्गलबार भनिरहेको कुरा है, हाम्रो त ज्योतिषको पद्धतिबाट भने हो। उनीहरूको पनि त्यहाँ सन्डे, मन्डे, ट्युजडे भनेर मिसियो, त्यहाँ मिल्न गयो होला, तर उसले फेरि परिवर्तन गरेर अहिलेसम्म सन्डे भनेको होला, अब मन्डे भन्ने भनेर उसले चाहिँ परिवर्तन गर्यो, हामी परिवर्तन गर्छौँ? गर्दैनौँ। हाम्रोमा हिन्दू भनेको पृथ्वीनारायण शाहले चाहिँ असल हिन्दुस्ताना भनेको बेलामा के कसैको चाहिँ उपनिवेश बनाउन भने हो र? होइन। त्योभन्दा अगाडि पनि हिन्दूपति भनेर मुकुन्द सेनले प्रयोग गर्दाखेरिमा त्यसरी भने हो र? होइन। हाम्रोमा हिन्दू भनेको धर्म नै हो र यो धर्म भनेको फेरि सम्प्रदाय आदि इत्यादिसँग कुनै हामी त्यसमा चाहिने अल्मलिनु पर्ने कुरो केही छैन। तर जसले पनि हिन्दू धर्म होइन जीवनशैली हो भन्छ, त्यो कि त सङ्क्रमित हो, त्यो गलत विचारधाराबाट, कि त्यो अर्कालाई वैचारिक जालमा पार्न खोजेको छ, कुनपट्टिको हो त्यो हामीले चिन्दै जानु पर्यो। तर हामीले यदि मौलिक नेपाली दृष्टिकोण राख्ने हो भने, वैदिक दृष्टिकोण राख्ने हो भने, बौद्ध दृष्टिकोण राख्ने हो भने, जैन दृष्टिकोण राख्ने हो भने, अरू पनि हाम्रा उहरूबाट हेर्ने हो भने यो धर्म र जीवन पद्धति, जीवनशैली, संस्कृति, सभ्यतालाई अलग्याउन मिल्दैन। यो अर्कै पद्धति हो। अब कतिपय त अब यो हास्यास्पद अर्को छ, हिन्दू त स्वतः धर्मनिरपेक्ष छ भन्ने खास गरी भारतमा धेरै देखिन्थ्यो, अचेल नेपालमा देखासेखीमा नेपालमा पनि देखिन्छन्। हिन्दू धर्मनिरपेक्ष छैन। हिन्दू के मात्रै हो भने कसैलाई पनि उसले विभेद गर्दैन, कसैलाई पनि दुःख दिन खोज्दैन भनेको कुरा हो। जसरी आफ्नो आफ्नो विचार पद्धति, आफ्नो उपासना पद्धति, आफ्नो आस्था पद्धति छ, त्यसरी नै अरूको पनि छ। त्यसो भएको हुनाले समाजमा समन्वयात्मक रूपमा रहनुपर्छ, समाजमा सर्वे भवन्तु सुखिनः हुनुपर्छ, समाजमा समगच्छध्वं समवदध्वं हुनुपर्छ, त्यो पो भने। तर त्यसलाई धर्मनिरपेक्ष भन्न मिल्दैन, किनभने अघि नै मैले भने हाम्रोमा कुनै पनि कुरा धर्मबाट निरपेक्ष रहने पद्धति नै छैन। त्यो वैदिक पद्धतिको बिल्कुल विरुद्धमा त्यो कुरा हो। पन्थ निरपेक्ष होला, सम्प्रदाय निरपेक्ष होला, अथवा चाहिँ नि मजहब निरपेक्ष, रिलिजन निरपेक्ष, के के भन्न मन लाग्छ भन्दा हुन्छ। तर धर्म निरपेक्ष भन्नु भनेको जानेर नजानेर त्यो वैचारिक जालमा पर्ने कुरा हो। अब अर्को योभन्दा पनि ठुलै राम्रै मान्छेहरूले भने आउँदा ठिकै जस्तो लाग्छ। कतिपय मान्छेहरू चाहिँ यो वैदिक समाजवाद, वैदिक साम्यवाद भन्ने यस्ता शब्द प्रयोग गर्छन्। कतिजना मैले पनि मान्ने धेरै सम्माननीय व्यक्तिहरूले पनि यो प्रयोग गर्नुभएको छ। कति त बितेर पनि गइसक्नुभयो, जसको राम्रा पक्षहरूलाई लिएर हामीले उहाँहरूलाई सम्मान गरेर हाम्रो किताबमा पनि उल्लेख गरेका छौँ। तर भएको चाहिँ के हो भने उहाँहरूले प्रतिक्रियात्मक पद्धति लिएको हुनाले त्यो बेलामा संसारभरि एउटा बजवर्ड भन्छ नि, बजवर्ड जस्तो बन्यो क्या समाजवाद साम्यवाद भन्ने। त्यो भएको हुनाले त्योबाट डिफेन्सिभ भएर, रक्षात्मक प्रतिक्रियात्मक भएर मिल्दोजुल्दो के छ त भन्दा हामी पनि अगाडि वैदिक थपिदिउँ न भनेर वैदिक समाजवाद, वैदिक साम्यवाद भनेको मूलत त्यो रियाक्टिभ मेकानिजम हो। अर्को कतिपयलाई चाहिँ भ्रम पर्यो, यसो सुन्नु समाज भन्ने पनि छ, वाद छ भनेपछि यो त पक्का समाजको हित गर्ने वाद होला भन्ने लाग्यो। भनेपछि यस्ता वाद त हाम्रोमा त पहिलेदेखि समाजको हित गर्ने त भनेको छ भनेपछि वैदिक समाजवाद हामी पनि भनिदिउँ। अथवा साम्यवाद भनेको के हो भनेर सोद्धा त सबै समान हुने यस्तो यस्तो भने, ए ल हाम्रोमा पनि सबै समान हुने त पहिलेदेखि छ नि, त्यसरी वैदिक साम्यवाद भनिदिउँ। यसरी आएको हो। जुन वास्तवमा त्यो बेलामा उहाँहरूले जुन गर्नुभयो त्यो चाहिँ के हो त भन्दाखेरि त्यति अनुकरणीय कुरा होइन।
किनभने एकदमै मान्नुपर्ने मानिएका व्यक्तिहरूबाट पनि गल्ती हुन्छ। त्यही भएर हाम्रोमा के मानिएको छ भने श्रुति अथवा वेदलाई मात्रै नित्य मानिएको छ, अरू कसैलाई पनि अनित्य मानिएको अवस्था भएको हुनाले फलानु योगीजीले, फलानु स्वामीजीले, फलानु आचार्यजीले, फलानु महन्तजीले, फलानु शङ्कराचार्यजीले यसो भन्नुभयो, त्यसो भएर त्यही अन्तिम हो भनियो भने यो वैदिक पद्धति होइन। वैदिक पद्धतिमा श्रुति चाहिँ नित्य हो, तर स्मृतिदेखि लिएर आप्तवचनदेखि लिएर यी सबै देशकाल परिस्थिति परिवर्तन भएपछि सब परिवर्तन हुन्छ। हिजो के थियो त हाम्रोमा भन्दा 2300 वर्ष अगाडि जुन बेलामा बन्यो एउटा सिद्धान्त, त्योभन्दा अगाडि वैदिक कालदेखिबाट धेरै नै थियो सिद्धान्तहरू। बौद्ध कालमा त उहाँको त व्यक्तिको धर्म हो, मैले बारम्बार भन्छु, त्यसो भएर यो राज्य सञ्चालन कसरी गर्ने भन्ने चिन्तन गर्नु छ, केही मतलबै भएन। कौटिल्य अथवा चाणक्यले अर्थशास्त्र लेख्दाखेरिमा हाम्रो पद्धति अनुसार कसरी राज्य सञ्चालन गर्ने भन्ने लेखेको किताब नै अन्तिम किताब भएको र त्यसपछि एकैचोटि करिब करिब 2300 वर्ष पछाडि हामीले लेखेको राज्य राष्ट्र अवधारणा र सिद्धान्त नै मौलिक यहाँको सिद्धान्त हो, बिचमा त सिद्धान्त थिएन। अब जब राजनीतिक सिद्धान्त नै नभएपछि हाम्रा जो विद्वतजनलाई पनि गाह्रो पर्यो, त्यो बेलामा सिद्धान्त बनाउने परिस्थिति भएन। अब उताबाट चाहिँ नि साम्यवाद, समाजवाद, के केवाद भन्नेले चाहिँ नि पेलेर ल्याइसक्यो भनेपछि उहाँहरूले यो एकछिनको लागि त्यो बेलामा चाहिँ निराकरण गर्नको लागि त्यो राहत हुन्छ नि, कहिलेकाहीँ हामी यहाँ केही भयो भने त्यो त्यहाँ चाहिँ सेकताप गरेर पनि ठिक पार्न खोज्छौँ, त्यस्तो जस्तो मात्रै कुरा हो। तर जब असली औषधि आइसके पछाडि सेकताप गरिरहन कुनै जरुरी छैन। अब असली उपचारै गर्ने भइसके पछाडि एकछिनलाई बाँधेको जुन काम्रो हो त्यो चाहिँ निकालेर फालिदिए हुन्छ भने जस्तै अब यो वैदिक समाजवाद, वैदिक साम्यवाद भन्ने जस्ता यस्ता अरू पनि हुन्छन्। यस्ता जुन शब्दावली हुन् यिनलाई बोकेर बस्नुपर्ने कुनै कारण छैन। त्यसो गर्दाखेरिमा हामीले चाहिँ त्यो अवचेतन मस्तिष्कमा, ठुलो जनमानसमा अवचेतन मस्तिष्कमा वैदिक भन्ने त विशेषण मात्रै हो, मूल शब्द त समाजवाद वा साम्यवाद हो। त्यसो हुँदा यो समाजवाद वा साम्यवाद भन्ने त राम्रै कुरो रहेछ क्या हो, हाम्रो फलानु गुरुले पनि भन्नुहुन्थ्यो, फलानु आचार्यले पनि भन्नुहुन्थ्यो, फलानु योगीले, फलानु स्वामीले पनि भन्नुभयो हुनाले समाजवाद वा साम्यवाद भनेको त राम्रै रहेछ क्या हो भन्ने भ्रम पर्छ। वास्तवमा समाजवाद वा साम्यवाद भनेको त्यो बाध्यतावश कतिपय राम्रै मान्छेले पनि प्रयोग गरे तापनि मूलतः यो भनेको चाहिँ यो समाजमा, यो विश्वमा व्यक्तिको व्यक्तित्वलाई स्वीकार नगर्ने, सामाजिक संरचनालाई पनि स्वीकार नगर्ने, राज्य सत्ता कब्जा गर्न चाहने सत्तावादीहरू जो चाहिँ नि शक्ति लिएपछि शक्तिको बलमा सबै कुरो गर्न पाइन्छ भन्ने यस्ता सर्वसत्तावादीहरूले प्रयोग गरेको कुरा हो। त्यसमा होला कसैले मार्क्सवादको लेप लगाइदियो होला, कसैले चाहिँ नि राष्ट्रिय समाजवाद भन्यो होला, कसैले के समाजवाद भन्यो होला, त्यो भ्रम मात्रै हो। मूलतः समाजवाद भनेको समाजको हित गर्ने वाद होइन कि समाजलाई कसरी कजाउने, समाजलाई कसरी आफ्नो कब्जामा राख्ने, समाजलाई कसरी एउटा पार्टी विशेषको, एउटा समूह विशेषको कब्जामा राख्ने भन्ने वाद हो। समाजवाद भनेको समाजको हित गर्ने वाद होइन। फेरि दोहोऱ्याएँ मैले, समाजलाई कसरी कब्जामा राखेर सत्ताको अन्तर्गतमा राखेर लुटी खाने भन्ने चाहिँ वाद हो यो, जसमा एउटा पार्टी हुनसक्छ, कहीँ कहीँ मिलिटरी जुन्ता हुनसक्छ, कहीँ एउटा परिवार हुनसक्छ, कहीँ एउटा चाहिँ समूह, कुनै किसिमको समूह हुनसक्छ, कतै चाहिँ कुनै आइडियोलोजी, मार्क्सिजम भने जस्तो आइडियोलोजीको, लेनिनिजम भने जस्तो त्यो बेचिराखेको हुनसक्छ। तर सारमा समाजवाद भनेको के हो त भन्दा समाजमा कब्जा जमाएर समाजलाई राज्यको अथवा सरकारको अथवा सत्ताको दास बनाउने वाद हो समाजवाद। त्यसो भएको हुनाले जो पनि यो वैदिक विचारधारा, बौद्ध विचारधारा, यस खालका विचारधारा भएका व्यक्तिहरू हुन्, उनीहरूले चाहिँ समाजवाद भन्ने शब्दलाई कहिल्यै पनि सकारात्मक लक्ष्यार्थमा प्रयोग गर्न हुँदैन। यो पोजिटिभ कोनोटेसनमा प्रयोग हुन सुहाउने यिनीहरू शब्दावली होइनन्। यी समाजवाद साम्यवाद भनेको जहिले पनि नेगेटिभ कोनोटेसनमा, नकारात्मक लक्ष्यार्थमा हामीले प्रयोग गर्नुपर्छ। त्यो गरेपछि बल्ल समाजवाद साम्यवाद भनेर संसारभरि जुन करोडौँको चाहिँ हत्या भयो र अहिले पनि संसारमा करोडौँ मानिसहरूलाई मूर्ख बनाउने जुन प्रपञ्च भइरहेको छ, तिनीहरूको उपचार हुन बल्ल सुरु हुन्छ। जबसम्म यसमा वैदिक राखे पनि, जे बौद्ध राखे पनि, अथवा समावेशी समाजवाद भन्दैला कसैले, कसैले चाहिँ नि लोकहितकारी समाजवाद भन्दैला, लोक कल्याणकारी समाजवाद भन्दैला, जेसुकै त्यहाँ अगाडि विशेषण राखे पनि जबसम्म यो समाजवाद साम्यवाद भन्ने यी मूलत पापमय, मूलत हिंसामय, मूलत घृणा आधारित यी आइडियोलोजिकल अवधारणाहरू हुन् र यिनीहरूलाई प्रयोग गर्नु सकारात्मक लक्ष्यार्थमा, पोजिटिभ कोनोटेसनमा प्रयोग गर्नु भनेको वैचारिक जालमा पर्नु हो, भुइँफुट्टा बन्नु हो। जानेर पनि हुनसक्छ, नजानेर पनि हुनसक्छ। कैयौँलाई अहिले सुन्दा पीडा जस्तो पनि हुन्छ, सधैँ प्रयोग गरिरहेको यो त महिला गाली गरे हो कि भने जस्तो। यहाँ कसैलाई व्यक्तिलाई गाली गर्नुसँग केही मतलब छैन। हामीलाई के छ त भन्दा हामी त पुनर्जागरण युगका संवाहक भएको हुनाले जुन हाम्रो वैदिक बौद्ध लगायतको हाम्रो मूल विचारधारा हो, त्यो विचारधारालाई अगाडि ल्याउनु छ। हाम्रो विचारधारा भनेको बाइनरीको विचारधारा होइन। यो चाहिँ म वा पराई, हामी वा अरू, अनि मित्र वा शत्रु, कालो वा सेतो भनेर यसरी दुई फक्लेटे विभाजन गर्ने पद्धति हाम्रो होइन। त्यसो भएको हुनाले हामी जे जेले दुई फक्लेटे विभाजन गर्छ त्यो कुराको खण्डन हामी पक्का पनि गर्छौँ। र जहाँ जहाँ वैविध्यलाई मानिन्छ, जहाँ जहाँ विविधता बिचमा सहृदयताको सम्बन्ध हुन्छ, त्यसलाई हामी समर्थन गर्छौँ। त्यस्तै अर्को हाम्रो के हो त भन्दाखेरिमा बाहिर शब्द चाहिँ राम्रा, तर त्यसको निहितार्थ चाहिँ व्यक्तिलाई सिद्ध्याउने, व्यक्तिको जुन आध्यात्मिक साधनासम्म जान नदिने, त्यस पछाडि समाजको, संस्कृतिको, सभ्यताको जुन संरचनाहरू हुन् त्यसलाई सिद्ध्याउने, त्यस्ता चिजहरू र अनि धर्मलाई मानिसको जीवनबाट अलग गराउने, धर्मलाई चाहिँ सम्प्रदाय जस्तो बनाउने, कोही चाहिँ धर्मलाई फेरि त्यसको नकारात्मक जस्तो गरेर राज्यको संरचनाबाट, समाजको संरचनाबाट, व्यक्तिको जीवनबाट अलग्याउन जसले पनि खोज्दछन् त्यो तिनीहरू चाहिँ गलत हुन् भनेर उजागर गर्नु हाम्रो धर्म हो। त्यसो भएको हुनाले हामी त्यो कुरा बारम्बार गर्छौँ। अब अर्को यस्ता धेरै छन्, तर केही केही म लिइरहेको छु। अब अर्को चाहिँ नेपालीहरूमा धेरै भ्रम भएको चाहिँ यो हिन्दू धर्म भन्ने र हिन्दुत्व भन्ने शब्द सुन्दाखेरिमा एउटै हो भन्ठान्ने, यो पनि मूर्ख्याइ हो। हिन्दुत्व भनेको एउटा विशेष सन्दर्भमा उनीहरूले परिभाषित गरेर उनीहरूको त्यो टेरिटोरियल नेसनलिजमसँग पनि जोडिएको छ, अलिअलि कता कति हेर्दाखेरिमा यो इथनिक अथवा चाहिँ रेससँग जोडिएको जस्तो पनि देखिन्छ। उनीहरू आफै भ्रममा छन्। त्यस्ताहरूले ल्याएको यो एक किसिमको राजनीतिक दर्शन थियो, त्यो बोकेर हिँड्नेहरू पनि अहिले पनि छन्। हिन्दू धर्म भनेको त्यो अलग चिज हो र हाम्रोमा चाहिँ नि हिन्दू धर्मभित्र अथवा वैदिक धर्मभित्र राजनीतिक दर्शनहरू विभिन्न दर्शनहरू छन्। त्यहाँभित्र त्यहाँ हामी हेऱ्यौँ भने विभिन्न नीतिशास्त्रहरू प्राचीन हेऱ्यौँ भने कसरी राज्य शासन चलाउने हो त, शासन प्रशासन कसरी गर्ने हो त भनेर फरक फरक विचारधारा छन्। पृथुको विचारधारा एकातिर छ, बेलको विचारधारा अर्कोतिर छ, रामको विचारधारा एकातिर छ, हामी राम राज्य भनेर भन्ने त्यहीँबाट आयो। अब कंसहरूको आदि इत्यादिको विचारधारा अर्कै छ। भन्दा एउटा व्यक्ति प्रधान हुने अनि त्यसले चाहिँ नि त्यो राजस्व देवस्व जे हुन्छ नि सबै कुरो चाहिँ लुटेर पनि खान पाउने यस्ता खालका पद्धतिहरूलाई हाम्रोमा राम्रो मानिएको छैन। र अरू यो उदार चरितवाला, उदारवाद होइन नि, उदारवाद भनेको आइडियोलोजिकल हो, त्यसलाई हामीले प्रयोग गर्नु छैन। प्रयोग गर्दाखेरिमा पनि त्यो नेगेटिभ कोनोटेसन सहित प्रयोग गर्नुपर्छ। उदार चरितवाला जुन जति पनि सिद्धान्तहरू छन् ती हाम्रा हुन् र त्यो हिसाबले हेर्दाखेरिमा हिन्दू धर्म चाहिँ उदार चरितवाला हो भने हिन्दुत्व भनेको चाहिँ त्यो सङ्कीर्ण राष्ट्रियताको परिभाषा हो। हामीलाई चाहिएको चाहिँ कसैले सुन्दाखेरिमा ए बाबा कसैले ब्रान्ड चाहिने अमृत भनेर ल्याएको छ तर बेच्न चाहिँ बिख बेचिरहेको छ भने त्यसलाई चाहिँ होइन नाम त अमृत राखेको छ, त्यस भएर म त यो अमृतै मान्छु भनेर खायो भने के हुन्छ? बिखले त मार्छ। त्यस्तै यहाँ हामीले हेर्नु पर्यो कि हाम्रोमा के हो, हाम्रोमा त दर्शनको हिसाबले हेर्दाखेरिमा त हामीले त राज्य राष्ट्र सिद्धान्त हो, स्थिति गत्यात्मक प्रगतिवाद हो, सहृदयता दर्शन हो, यो कुरा हो। मान्छेहरू के कहिले काहीँ हामी त नेपालवादी भन्छन् नि, त्यो त्यस्तै अर्को भ्रम हो के। नेपालवादी भनेको यदि हामीले नेपाललाई नै केन्द्रमा राखेर काम गर्ने हो भन्ने सन्दर्भमा प्रयोग गरेको भने ठिक हो। त्यस अर्थमा हामी नेपालमा सबैभन्दा नेपालवादी हामी हौँ, किनभने हामीले त नेपाललाई नै केन्द्र मानेर यहीँको अनुसन्धान गरेर नीति सिद्धान्त दर्शन अवधारणा सबै बनायौँ। अझै पनि हामी त्यसलाई व्यवहारिक रूपमा लान खोजेका छौँ, साङ्गठनिक रूपमा काम गर्दा पनि कस्तो जरो किलो नेपालमै भएको हामी गरिरहेका छौँ, त्यो कुरो हो। तर नेपालवाद भन्ने फेरि यदि कसैले फिलोसफीको दर्शनको तहमा गऱ्यो भने त्यो फेरि उसले के हो दर्शन सिद्धान्त के हो भने नबुझेर गरेको कुरा हो। कसैले मधेसवाद भन्दैला, कसैले पहाडवाद भन्दैला, कसैले हिमालवाद भन्दा हुँदा हुँदा जमलवाद भनेर अहिले हामी जमल भन्ने ठाउँमा छौँ काठमाडौँमा, जमलवाद भन्ने निकाल्दैन। अलि ठुलो नेपालवाद हुन्छ भने, भारतवाद हुन्छ भने जमलवाद किन हुँदैन? त्यसो भएको कुराले यो भावुकतामा बग्नु अलग कुरा, भावुकतामा कुरा गर्दा त यसो भयो भने ठिक हो कि उसो भयो ठिक हो जस्तो लाग्छ।
तर यस्ता दर्शन सिद्धान्तको कुरा गर्दाखेरिमा चाहिँ त्यसलाई तर्कको कसीमा राख्नुपर्छ। अब यही तर्कभन्दा ठ्याक्क सम्झेँ कि यो खास गरी यो भक्त बनाउने अनि त्यस पछाडि मालपुवा उडाउने भन्छन् कि इन्डियातिर, त्यो चाहिने दान दक्षिणा सोहोर्नेहरूले कतिपयले चाहिँ के भन्छ नि तर्कले नर्कमा पुर्याउँछ भनेको पनि पाइन्छ कि। तर्कले नर्कमा पुर्याउँछ भनेको यो पनि फेरि यो रिलिजन अथवा मजहबवालाको कुरा हो कि। हेर्दा त धोती पाटो फेरेको, तिलक चन्दन लगाएको अथवा त्यस्तो खालको व्यक्तिले भनिरहेको होला, तर सारमा त्यो अर्को आइडियोलोजिकल ट्र्याप हो। हाम्रो त तर्कानुग्राहक हुनुपर्छ भनिएको छ। हाम्रो वैदिक पद्धति भनेको त वादे वादे जायते तत्त्वबोध नै हो, हाम्रो शास्त्रार्थको पद्धति हो। हाम्रो भनेको उपनिषदमै हामी हेरौँ त त्यहाँ चाहिँ के छ त, संवाद छ, त्यस क्रममा तर्क पनि छ, उहापोह पनि छ। दर्शनशास्त्र हाम्रा जुन षड्दर्शनदेखि अरू दर्शन आए पुरा तर्कमा आधारित छ र वास्तवमा वैदिक पद्धतिमा तर्कानुग्राहक तर्कसम्म जे कुरो छैन त्यसलाई मानिँदैन, किनभने तर्क गरेन भने त त्यसमा त मायावी हुन्छ, त्यो हिप्नोटिजम भन्छ नि, त्यस्तो जस्तो कुरा हो। त्यसो हुनाले जसले तर्कले नर्कमा पुर्याउँछ भन्छ त्यो के गर्दैछ त, कि त त्यो बिचरो बबुरो हो, त्यसको वैचारिक विकास राम्रोसँग भएको छैन, कि त्यो चाहिँ कसैले पनि तर्क नगरून्, परीक्षण नगरून् र मैले जे जे भन्यो त्यही त्यही मानुन् भनेर मानिसहरूलाई एउटा भेडा जस्तो अथवा मानिसहरूलाई एउटा अन्धभक्त जस्तो बनाएर आफ्नो व्यापार, आफ्नो बिजनेसकै आजको सन्दर्भमा त्यो चलाउन खोज्दैछ भन्ने बुझाउँछ। प्रशस्त तर्क गर्नुपर्छ। यति हो कि तर्क गर्दाखेरिमा पनि जल्प गर्न भएन, वितण्डा गर्न भएन, यस्ता यस्ता कुराहरू छन्। हाम्रो न्याय दर्शनमा यो बताइएको छ। तर्कको पनि आफ्नो धर्म छ, तर्कको पनि आफ्नो विधि छ, तर्कको पनि पद्धति छ, तर तर्क जहिले पनि गर्नुपर्छ। यही कुरालाई लिएर त यो आफैले परीक्षण गर्नुपर्छ भनेर बुद्धले पनि अपतिपो भव भने के हो त, त्यही हो। जुन कुरो हाम्रोमा पनि एकदमै नेति नेति चराइवेती चराइवेती यस्ता कुरा छन्। उपनिषदमा हेऱ्यो भने त्यहाँ एक्सपेरिमेन्टेसन र अब्जर्भेसनको विधि प्रयोग गरेको प्रष्ट प्रमाणहरू त्यहाँ पाइन्छ। यस्तो वैज्ञानिक हाम्रो पद्धति छ, यो पद्धतिलाई लिएर फेरि तर्क नगर्नु यस्तो यस्तो भन्यो भने त्यो पनि मिलेन। अब अर्को अब भनौँ न सौन्दर्यको कुरा आउँछ के। सौन्दर्यको कुरा गर्दाखेरिमा हेर्दाखेरिमा कसैलाई कोही राम्री अथवा कोही नराम्री, कोही राम्रो अथवा नराम्रो भन्दाखेरि पनि ठुलो राजनीति त्यहाँ भइरहेको हुन्छ। मलाई धेरै मानिसहरूले गुनासो गर्नुहुन्छ, लेखेको पनि पाइन्छ। जस्तो कसैलाई चाहिँ जसलाई दलित भनिन्छ नि शिल्पी समुदाय, त्यसको चाहिँ व्यक्तिलाई खास गरी महिलाहरूलाई होइन युवतीहरूलाई भेट्यो भने ओहो तिमी त कति राम्री, हेर्दाखेरिमा फलानु जात जस्तो हो भन्ने पत्यारै लाग्दैन मलाई भनेर कसैले टिप्पणी गरिरहेको हुन्छ। यो एकदमै आपत्तिजनक कुरा हो। सौन्दर्य यो कसैले भन्छ नि फेरि तिम्रो आँखा त मानव जस्तो हाम्रो छिमेकी देशतिर एकदम आइरहन्छ कि यो यतापट्टि यो आसाम, यता मेघालय, अरुणाचलतिरका मान्छेहरू गयो भने चाहिँ उनीहरूलाई चिङ्की यस्तो यस्तो त्यो आँखा चाहिँ चिम्सो परेकोलाई त्यसरी गिज्याउने। हाम्रोमा नेपालमा पनि त्यो होला, कसैले एक थरीले त्यो नाकको प्रकार हेरेर चुच्चे भनेर एक थरीलाई नराम्रो भनिदिने, अर्कोले चाहिँ अर्कोलाई थेप्चे अथवा नेप्टे भनेर नराम्रो भनिदिने जुन गरियो नि, यो ठुलो यो बदमासीको काम हो। यो गर्नै हुँदैन। र यसमा पनि कसै न कसैले राजनीति खेलेको हुन्छ। एउटा त जुन ब्युटी प्रोडक्ट बेच्नेहरूको त प्रत्यक्ष देखिएको बजारवादी राजनीति छँदैछ। यदि उनीहरूले कुनै देशमा गएर गाउँ गोरा मात्रै अथवा काला काला भएको ठाउँमा गएर सबै एकदम गोरा हुनुपर्छ है, गोरो नहुनु भनेको त एकदम हीन हुनु हो भन्ने कुरो प्रमाणित गर्न पायो भने उसलाई के फाइदा छ? उसले त क्रिम बेच्न पायो नि, करोडौँ अरबौँको व्यापार बिजनेस उसले गरिरहेछ। त्यसो भएर यो कसैको व्यक्तिको शरीर हेरेर, व्यक्तिको आकार प्रकार चेहरा मोहरा हेरेर ऊप्रति पूर्वाग्रह गर्ने, नकारात्मक टिप्पणी गर्ने गर्नुभएको छ भने यो अमानवीय पनि हो, सहृदयताको हिसाबले पनि मिल्दैन। हाम्रो वैदिक पद्धति, बौद्ध पद्धति आदि इत्यादि हाम्रो जुन चाहिँ बोन जैन किराती हामीसँग जुन पद्धति छन् त्यसको एकदमै बर्खिलाप यो हो। अष्टावक्रको यहाँहरूले सुन्नुभएकै छ। जब सभामा गए जाँदाखेरिमा केही व्यक्ति त्यहाँ हाँसेको देखेपछि उनले के भन्छन्, म त विद्वत सभामा आएँ भनेको चर्मकारहरूको भेलामा पो आएछु क्या हो भनेर भनेको, र अनि त्यहाँ सबैले माफ माग्नु परेको र पछि त्यो ज्ञानबाट चाहिँ नै अष्टावक्रको श्रेष्ठता स्थापित भएको यस्ता यस्ता चाहिँ उदाहरणहरू हामीसँग छन्। र यदि कसैले पनि छालाको रङ हेरेर, शरीरको आकार प्रकार हेरेर कसैलाई विभेद गर्छ, नकारात्मक टिप्पणी गर्छ भने त्यो हाम्रो पद्धति होइन, हाम्रो धर्मको पद्धति होइन, हाम्रो संस्कृतिको, सभ्यताको, संस्कारको पद्धति होइन। त्यो वास्तवमा विभाजनकारी राजनीति हो। मान्छेले याद नगरे हुनसक्छ, तर त्यो डिभिसिभ आइडियोलोजी हो।
कसरी मानिसहरूलाई विभाजन गर्ने, त्यो विभाजन गरेर होला कसैको चाहिँ व्हाइट सुप्रेमेसिस्ट त्यो चाहिने विचारधारा लागू गर्ने होला, कति त्यो अरू पनि हुन्छ नि। जस्तो यसमा अहिले मैले ठ्याक्क सम्झेँ, यो भारत बङ्गलादेशतिरबाट यो इस्लामिक स्टेट IS भन्ने छ नि, त्यसलाई सघाउने, त्यसमा लडाका बन्ने भनेर केही मान्छेहरू त्यहाँ गएछन्। गए त्यो फर्केर आएकोले सम्भवतः यो केरलाको कि कहाँको युवकले भनेकोबाट त्यहाँ सार्वजनिक गरेको थियो। पछि पछि चाहिँ उनीहरू भागेर फर्केर आए। त्यहाँ गएपछि उनीहरूलाई काम जति के गर्ने दिँदा रहेछन् भन्दा टोइलेट सफा गर्ने, भुइँ सफा गर्ने, भाँडा माझ्ने, यस्तो काम मात्रै दिँदा रहेछन्। जुन लड्ने क्या यस्तोमा नदिने। त्यो गर्दाखेरिमा किन नदिया भनेको त तिमीहरू भनेको चाहिँ हाम्रा चाहिँ दास हौ तिमीहरू। भोलि तिमीहरूलाई पनि हामीले मुस्लिम चाहिँ किन बनाएको त भन्दा भोलि हामी जन्नतमा जाँदाखेरि त्यहाँ पनि दास चाहियो, त्यस भएर तिमीहरू गएर दास बन्नुपर्छ भनेर गराएको हो। असली मुस्लिम भने त हामी अरब मात्रै हो भनेर उसले भनेछ। भनेपछि ओहो हेर हामी त एकदम चाहिने इस्लामिक क्यालिफेट संसारभरि चाहिने गर्ने भनेर हिँडेको, यस्तो भ्रममा परिआएर छ भने उनीहरू फर्केका थिए भनेर मैले कहीँ पढेको थिएँ कि। यस्ता खालका सोच जहाँ पनि हुन्छ। कोहीले चाहिने त्यो अरब ठुलो भन्ने ठाने होला, कसैले चाइनिज ठुलो भन्ला, कसैले व्हाइट ठुलो भन्ला, कसैले चाहिँ फेरि अफ्रिकन ठुलो भन्ने पनि होला। एकदम हामी बलिष्ठ छौँ, ठुलो छ, हाइट छ, यस्तो छ उस्तो छ, दौडिँदा पनि मजाले दौडिन सक्छौँ, भारी पनि होइन, एकदम वेट लिफ्टिङमै हामी गर्न सक्छौँ, बलिया हौँ भन्ने पनि होला त्यहाँ। तर जसले भने पनि यसरी कुनै जाति प्रजाति नस्ल यस्ताको आधारमा पूर्वाग्रह राख्ने, त्यो पूर्वाग्रह दोहोरै हुन्छ, आफूलाई ठुलो ठान्ने अर्कालाई नराम्रो ठान्ने, यो दुइटै गलत हो, यो वैदिक पद्धति होइन। र यदि हामीले म ठुलो, हामी ठुलो, हाम्रो यो ठुलो भनेर भन्यौँ भने हेर्दा तुष्टिकरण आफूलाई सन्तुष्टि मिल्या होला, तर सारमा के हो त भन्दा हामी चाहिँ पराईको कसैको त्यसैको यो मेथोडोलोजी भन्छ नि, त्यसको ट्र्यापमा हामी परिरहेको छौँ। भन्ने के हो भने हो आफूलाई नराम्रो भन्ने भने हो र होइन नि, आफ्नो आचरण सुधारेर, आफ्नो आचरण राम्रो राखेर, आफ्नो चरित्र राम्रो राखेर, आफ्नो चिन्तन राम्रो राखेर, आफ्नो खानपिन राम्रो राखेर, सबै कुरो राम्रो भएपछि एउटा सज्जनको रूपमा जब आफ्नो व्यक्तित्वको विकास भएको छ त्यो बेलामा त आत्मगौरव त हुनैपर्छ, फेरि आत्मसम्मान त हुनैपर्छ। जसमा आत्मगौरव आत्मसम्मान हुँदैन, जसमा हिनता भाव हुन्छ, त्यो त अवसादमा जान्छ, डिप्रेसन भन्छ नि। अहिले संसारमा डिप्रेसनको ठुलो समस्या छ, डिप्रेसनमा जाने होइन। र समाजको कुरा गर्दा पनि जस्तो कैयौँ मान्छेहरू के छन् भने हिन्दूको कुरा गर्यो भने खालि नकारात्मकबाट सुरु गर्ने, यो छ त्यो छ, यस्तो भयो उस्तो भयो भन्ने। र जति जुन कुरो धेरै चिन्तन गरिन्छ उसको आचरणमा त्यो कुरो आउँछ अथवा चाहिँ दिमागमा त्यसको असर पर्ने हुनाले नकारात्मक पक्षको कुरा गर्ने, तर त्यो चाहिँ द्वितीयको के मूलतः चर्चा गर्नुपर्ने कुरा भनेको चाहिँ सकारात्मक पक्ष। किन हामी यो लाखौँ वर्षदेखिको सभ्यता यसरी जीवित भएर रहिरह्यो, कैयौँ बिलाएर जाँदा पनि कुनै बेला हामी यति समृद्ध थियौँ, अहिले किन भएनौँ? त्यो समृद्धिको आधार अहिले भएन भने रोएर कराएर चिच्याएर बस्ने भने होइन। समृद्धिको आधार के थियो, सुखको आधार के थियो, त्यो हेर्ने र घाउलाई लुकाउँदाखेरिमा झन् चाहिँ त्यो उकुस पल्टेला भनेर त्यसलाई नलुकाउने, तर मलमपट्टि गर्नको लागि समाजमा भएका विकृति विसङ्गति छन् भने पनि त्यसलाई हटाउनुको लागि पाठ पढ्नको लागि चर्चा गरेको चाहिँ ठिकै हो, तर बोल्न थालेपछि 90% 95% खालि खालि निन्दा गर्ने, नकारात्मक कुरा मात्रै गर्ने भनेको त्यो गुलाई चलाएर मुखमा छिटा गर्ने खालका मान्छे हुन्थे। फोहोर चलाएर मजा मान्ने मान्छेहरू के फोहोरलाई सफा गर्ने हो, फोहोरलाई चलाएर बस्ने हो र होइन नि। त्यसो भएर हाम्रो समाजमा भएका विकृति विसङ्गतिको पनि धेरै धेरै यो खैला बैला गरिरहने भन्दा पनि ठ्याक्क त्यसको पाठ पढ्ने र त्यसलाई समाधान गर्ने हो। अर्को यस्ता त कति कति हाम्रोमा के छ भने अलिकति आफ्नो कुरो राम्रो कुरो केही लिन्छु भने त्यसलाई चाहिँ कट्टरता भनिदिने र अरूले जे जे भन्छ त्यही त्यही कुरो मान्यो भने सहिष्णुता भनिदिने छ। यो पनि अर्को आइडियोलोजिकल ट्र्याप हो। सहिष्णु हुने नाममा संसारमा कोही पनि अरू आफ्नो कुरो छोड्या हुँदैन, तर प्राय हाम्रा यी वैदिक धर्मावलम्बीहरूको यो देखिन्छ। सहिष्णु भनेर कसैले मक्ख पारिदियो भने, तपाईँ त क्या उदार भनेर मक्ख पारिदियो भने कहिलेकाहीँ पर्छ क्या, 50 जनाको पिकनिक जाँदैछ, जाँदाखेरिमा के हुन्छ भन्दा सबैजनाको एक किसिमको खाने पद्धति हुन्छ। एउटाले म त यस्तो मान्दिनँ, मलाई यसरी यो मासु यस्तै प्रकारले तयार पारेर दिनुपर्छ भन्यो भने चाहिँ ठिकै छ नि त, हाम्रै साथी हो गरिदिउँ भनेर 49 जनाले उसको कम्प्रोमाइज गरिरहेको हुन्छ त्यहाँ, तर ऊ एकजनाले छोडिरहेको हुँदैन। अनि उसले त्यसरी जिद्दी गरेको देखेर यतापट्टिको एक दुईजना कसैले तिमीले जिद्दी गर्छौ भने हामी पनि किन छोड्ने भन्यो भने यसलाई चाहिँ फेरि कस्तो कट्टर हो, कस्तो कन्जर्भेटिभ हो, कस्तो हिन्दू अतिवादी बौद्ध अतिवादी भन्दैन नि, बेर हुँदैन यहाँ त। त्यस्तो होइन। सहिष्णुता भनेको आफ्नो आफ्नो चाहिँ टाउको काटेर अर्कालाई दिने होइन। सहिष्णुता भनेको के मात्रै हो भने उसको जुन कार्यक्षेत्र हो त्यहाँ हस्तक्षेप गर्न नजाने हो। उसको पनि अधिकार छ, मेरो पनि अधिकार छ र हामी बिचमा चाहिँ सङ्घर्ष नआओस्, हामी सह अस्तित्वमान हुन सकौँ, सौहार्दपूर्ण बाँच्न सकौँ, सहृदयताको सम्बन्ध राख्न सकौँ भन्ने हो। त्यो सहिष्णुताको ठेक्का सधैँ फेरि तपाईँले मात्रै लिनुपर्छ, मैले मात्रै लिनुपर्छ भन्ने पनि छैन। यो पारस्परिक कुरा हो। त्यसो भएको हुनाले अब यस्ता कैयौँ उदाहरण छन्, तर यसलाई चाहिँ मैले धेरै मानिसहरूले यो प्रयोग गर्दाखेरिमा धेरै नै गल्ती भइरहने कुरा। अर्को अब अन्तिम के भने जस्तो मान्छेहरू के भन्छ भने फलानु पार्टी त राम्रै हो, त्यसको कार्यकर्ताले पो बिगारे त, फलानु सिद्धान्त त राम्रै हो, कार्यकर्ताले पो बिगारे त, कतिसम्म भने माओवाद भने त राम्रै हो, माओवादले पो बिगार्यो। यो अर्को एकदमै मूर्खतापूर्ण कुरा। माओवादले जे भने हो माओवादले त्यही गरे हो। Power comes from the barrel of the gun भनेर उसले भनेको थियो। संसारभरिको जो पनि माओवादी भन्ने हो भने त्यसले त्यही गर्छ। त्यसो भएको हुनाले यो इस्लाम त ठिकै हो, जिहाद मात्रै नराम्रो भन्ने यो मूर्खता हो कि त्यहाँ जिहाद गर्नु भने भएर उसले गरे हो। त्यसो भएको हुनाले यस्ता कुरा नगरौँ। कतिसम्म गरिदिन्छ भने प्रधानमन्त्रीज्यू त राम्रै हो, उहाँको उद्देश्य त आउरे बाउरेले बिगारे। यो यसो गरेर नेपालमा चाहिँ यो अपराधी पापीहरूलाई छुट दिने यो पद्धति चलिरहेको छ। जसरी रामले रावणको वध गर्न उनको नाइटोमा भएको अमृत कलश, त्यो भनेको जीवनदायिनी, उसको चाहिने कहाँ जीवन छ भन्ने कुरो पत्ता लगाएर त्यहीँ बाण हान्नु परेको थियो। त्यसरी नै यदि तपाईँलाई कपुतन्त्र नराम्रो हो, कपुतन्त्रले गरेको नराम्रो हो भइरहेछ भन्ने लाग्छ भने त्यसका नेता बनाउँदालाई, त्यसको सिद्धान्तकार बनाउँदालाई, त्यसको सिद्धान्तलाई माया गरेर परिवर्तन आउँदैन। एकदमै निशाना कुन हो त्यो ठ्याक्क चिन्ने, त्यसलाई पहिचान गर्ने र त्यो निशानामै आक्रमण गर्यो भने काम लाग्छ। त्यसो भएको हुनाले यो एउटा उनीहरूको आइडियोलोजिकल ट्र्याप हो कि त्यहाँ पनि आफ्नो आफूले गरिरहेको बदमासीबाट बच्नलाई के गर्ने त भन्दा त्यो एउटा एक थरी व्यक्तिलाई बलिको बाख्रो भन्छ नि, स्केपगोट बनाएर आफ्नो तन्त्र चाहिँ कामै राख्न सकिन्छ कि भने उनीहरूले फैलाएका हुन् के। हाम्रोमा हेर्दा फलानु फलानु पो बेठिक त, फलानु नेता पो बेठिक, पार्टी त राम्रो हो भनिदिने, अथवा पार्टीले केही गर्दा मिलेन होला सिद्धान्त राम्रो हो भनेको के हो भने जनतालाई लामो समयसम्म भ्रमित पार्ने उनीहरूको त्यो चाहिँ आइडियोलोजिकल ट्र्याप हो। त्यसो भएको हुनाले हामी सबैले यो आइडियोलोजिकल ट्र्यापको कुरा गर्दा दुईवटै कुरो हामीले गर्नु पऱ्यो। एउटा, कसरी हामीलाई अरूले आइडियोलोजिकल ट्र्यापमा पारिरहेका छन् भन्ने थाहा पाउनु पऱ्यो। अनि अर्को भनेको चाहिँ आफ्नो दर्शन के हो, त्यो दर्शनसँग उनीहरूले मिल्ने गरी भनेका छन् कि नमिल्ने गरी भनेका छन्, सुसङ्गत भनेका छन् कि असङ्गत भनेका छन्, यो कुरो बुझ्नु पऱ्यो कि। कुनै एउटा कार्यक्रममा तपाईँहरूले भिडियो हेर्नुभयो होला, कसैले भन्ने आउँछ कि नेपाल इन्डिया भाइ भाइ भनेर भनिरहन्छन् नि, Nepal and China are sisters यस्तो भन्ला होइन। त्यो मूर्खतापूर्ण हो। किनभने हाम्रोमा हामी भूमि सूक्त मान्ने, देशलाई माता मान्ने, अनि म नेपाली नागरिक, नेपाल मेरो आमा, अनि एकजना कोही हाम्रो चाहिँ ल मानौ मित्र चिनिया अथवा मित्र चाहिँ भारतीय आयो भने चिन पनि उसको आमा अनि भारत चाहिँ उसको आमा। अनि चिन नेपाल र भारतको तुलना गर्दा चाहिँ कसरी त्यो जेन्डर परिवर्तन भयो कि लिङ्ग परिवर्तन कसले गर्यो त्यहाँ? र अनि फेरि त्यहाँ भाइ भाइ अनि ब्रदर ब्रदर यस्तो यस्तो किन भन्ने? यो कुरा हामीले सामान्य रूपमा लिइरहेको हुन्छ, तर यो सामान्य कुरा हुँदैन कि। यो भनेको के भने फादरल्यान्ड भन्ने एक खालको संस्कृति थियो, मदरल्यान्ड अथवा मातृभूमि भन्ने अर्को खालको संस्कृति थियो। जब हामीले देश देशलाई भाइ भाइ भनिदिन्छौँ, भाइचारा भनिदिन्छौँ, त्यसपछि के हुन्छ त हामी यो मातृभूमिको संस्कृतिबाट, त्यो प्रतिमानबाट फादरल्यान्डको प्रकृतिमा आफूलाई लगिरहेका हुन्छौँ। यो भनेको पनि आइडियोलोजिकल ट्र्याप हो। यस्ता कैयौँ उदाहरण छन्। सारमा मैले अनुरोध गर्न चाहेको चाहिँ जे जे पनि आइडियोलोजिकल ट्र्याप हुन् ती ट्र्यापमा हामी नपरौँ, यो सिद्धान्तको जालमा हामी नफसौँ। आफ्ना जुन शब्दहरू हुन् ती शब्दहरू आफ्ना अवधारणा हुन्, आफ्ना सिद्धान्त हुन्, तिनलाई तिनको सही सन्दर्भमा सही प्रकरणमा हामी प्रयोग गरौँ। यो कुरा मैले आग्रह गर्न चाहेको थिएँ। यस विषयमा आवश्यक पर्दाखेरिमा फेरि अर्को अर्कोपल्ट पनि म बोल्ने नै छु। आज चाहिँ मलाई आएका जिज्ञासाहरू जे थिए त्यो जिज्ञासाहरूको आधारमा मैले यहाँहरूलाई सम्बोधन गरेँ। सबैजनालाई पुनः धन्यवाद दिन्छु। सुन्नेलाई सुनको माला भन्ने हाम्रो पद्धति छ। जो सुन्नेवाला छ त्यो महान छ। तपाईँहरूको महानतालाई फेरि पनि अभिनन्दन गर्न चाहेँ। नमस्कार।